मैले संविधान निर्माणको प्रक्रियामा यहाँबाट जसरी मलाई जनताले निर्वाचित गरेको थियो, त्यो भूमिकामा म एकदमै मेहनतका साथ, सङ्घर्षका साथ हामीले लाग्यौँ। कतिपय संविधानभित्र हामीले हाम्रा यो ठाउँभित्रको सामुदायिक अधिकारहरूलाई स्थापित गरेका छौँ, कतिपय अवस्थामा अझै स्थापित गर्न बाँकी नै छ। ती कुरालाई पनि खोजनीति गर्ने समय छ। ठुलो पार्टीको एउटा उम्मेद्वारको नाताले अहिले ती विषयलाई हामीले म सम्बोधन गराउन सक्छौँ कि भन्ने रूपमा म आफै पनि विश्वस्त छु, होइन। त्यसै कारणले हिजोको दिनको कतिपय अझै पनि बाँकी रहेका अपुरो अधुरो कुरालाई संवैधानिक रूपमा लैजानुपर्ने विषयमा छ, त्यो कुराहरू त छँदैछ हाम्रो। र विकासमा मैले त्यति बेला संविधान सभाको सदस्यको नाताले अलिकता तरल अवस्थामा थियो, संविधान बनाउनमा हामी बढी केन्द्रित भयौँ, विकासको स्वरूपलाई त्यति हामीले मूर्त रूप स्वरूप दिन सकेनौँ। र जति पनि तैपनि शिक्षालयहरूको जति पनि यो क्षेत्रमा सरकारी विद्यालयहरू छन्, अधिकांश विद्यालयहरूमा गएर तपाईँहरू सोध्नुहोला, मेरो क्षेत्रको विद्यालयहरू जुन जुन ठाउँबाट म निर्वाचित थिएँ, सायद मलाई लाग्छ कुनै त्यस्तो विद्यालय छैन जहाँ मैले भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि योगदान नपुर्याएको होला। मैले हरेक विद्यालयमा असल र पूर्वाधार बनाउनका निम्ति ठुलो प्रयत्न गरेको थिएँ, होइन। बजेट विनियोजन गराएदेखि लिएर त्यहाँ शैक्षिक क्षेत्र सुधारका कार्यक्रमहरू ल्याएको थिएँ, त्यो हरेक विद्यालय मैले त्यो गरेँ। त्यस्तै बाटोघाटोको निम्ति अहिले हामी जुन ठाउँमा उभिएको छौँ, यो बाटो पनि त्यति बेलैकै उपज हो। यो बाटो मैले जनताको माझमा भनेको थिएँ, म निर्वाचन भएको 2 वर्षभित्र यो बाटोमा हिँड्लाम्य बाटोलाई पक्की बनाउँछु भनेको थिएँ। मैले हिँड्लाम्य बाटोलाई पक्की बनाएर पनि देखाएँ।